जस्तो 12 ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै ऊ बिहे गरेर गएको होइन, अनि उसले चाहिँ अरूको अगाडि चाहिँ म गरेर देखाउँछु भन्ने खालको त्यो एउटा हिम्मत भएको त्यस्तो थियो होइन। अनि त्यही सुसाइड एटेम्प गऱ्यो भन्दा सुरुमा मनमा नै त्यही आएको थियो कि यस्तो उसले सुसाइड गर्छ भनेर हामीले कुनै त्यो उसमा सोच्नै सक्दैनौँ कि त्यो। त्यही दिन पनि तपाईँको के अरे बिहान सासू र बुढाको झगडा परेको छ होइन, सासू र बुढाको झगडा परेको छ। त्यसपछि सासू आफ्नो घर सौरा जानुभयो, बहिनी त्यहीँ छ। अनि त्यो घटनाभन्दा अगाडि तल गएर बोडी रोपेर आएको छ अरे। बोडी रोपेर आएर माथि आएर सानो छोरीलाई दही चिरा खुवाउँदा खुवाउँदै ल भात पका यसो गर भन्दाखेरि मैले सधैँ पकाएको भात त हो नि के भन्ने त्यही कुराहरूमा झगडा परेर ल तिमीहरूको यत्रो टर्चर म सर्ने, म झुन्डेर मर्छु भनेर ऊ तल माथिको जस्तो तेस्रो तल्लाबाट दोस्रो तल्लामा त्यस्तै झरेको हो। एक हेर्नुभयो भने मास्टर्स इङ्ग्लिसमा पढेको मान्छे, एउटा बोर्डिङ पढाएर बसेको मान्छेको अहिलेसम्म फेसबुकमा एकाउन्ट छैन होइन। उसको अनि फोनमा हेऱ्यो भने कन्ट्याक्ट डिटेलमा के अरे परिवारको सीमित मान्छेको हुन्छ, त्योभन्दा बाहिर उसको कन्ट्याक्ट त्यस्तो छैन। अनि अर्को हेर्नुहुन्छ भने तपाईँ जस्तो उसको अब उसले लाउने खाने हुन्छ नि, जुन एउटा लाउने कपडादेखि अनि के लाउने के नलाउनेसम्म पनि उसको हाम्रो अब ज्वाइँले नै उ गर्ने रहेछ। अनि आत्महत्या गरिसकेपछि नि ऊ जिउँदै थियो नि त, ऊ के उसलाई डोरी काट्दासम्म उसको के अरे हातखुट्टा चलिरहेको छ, आँखा हेरिरह होइन। उसलाई एक त त्यो अरे झुन्डिन जाँदा जाँदै रोकेको छैन, अर्को भनेको त्यहाँ काटेको आधी घन्टा एक घन्टासम्म उसलाई हस्पिटल ल्याएर पुऱ्याएको छैन। हस्पिटल ल्याउने कुरामा नि त्यत्रो 100-150 जनाको भिड लागेको अरे त्यहाँ मान्छेहरू माथि गएर ल यसो गरौँ भन्दाखेरि कसैलाई उसले घरमा छिर्नै दिएको छैन। जस्तो यो अन्तर्जातीय बिहे भयो होइन, अनि प्रेम विवाह भयो, त्यही भएर जस्तो ऊ चाहिँ अब अलि सानैमा अब उसको 18-19 वर्षमै बिहे भयो, सायद ब्याचलर फर्स्ट इयर पढ्दाखेरि नै बिहा भयो। त्यसपछि सुरुमा अब त्यो अन्तर्जातीय बिहा भएको भएर त्यो भएर जाँदाखेरि यता माइती पक्षसँग हामीसँग चाहिँ सम्बन्ध टाढियो होइन।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु चितवन जिल्लाको भरतपुरबाट म हुँ बीपी भट्ट। आत्महत्याको दुरुत्साहन मुद्दामा सरिताको श्रीमान बलदेव प्याकुरेललाई मुद्दा दर्ता गरिसकेपछि यतिखेर उहाँ अनुसन्धानको लागि हिरासतमा हुनुहुन्छ। दर्शक, हामीले यो घटनाको वास्तविकता बुझ्नको लागि यतिखेर हामी सरिता न्यौपाने प्याकुरेलको माइतमा आइपुगेका छौँ र सरिताले आत्महत्या गरिन् 28 गते। यो घटनालाई आत्महत्याको दुरुत्साहन मुद्दामा सरिताको श्रीमान बलदेव प्याकुरेलले दुरुत्साहन मुद्दा अहिले खेपिरहेका छन् र घटना हेर्दाखेरि पहिलादेखि उनले प्रेम विवाह गरिन् सरिताले र दुवैजना शिक्षक शिक्षिका थिइन्। उनीहरूको सम्बन्ध राम्रै थियो, दुईवटा सन्तान छन् र पछिल्लो समयमा श्रीमानको घरेलु हिंसा समेत थियो भन्ने कुरा देखिएको छ। र जब उनी आत्महत्या गर्न जान्छु भनेर लाग्दाखेरि श्रीमानले नरोकेको र उनले प्रहरीसँगको बयानमा पनि तिमी यसो नगर मात्र भनेको, तर चाहिँ त्यहाँ उनलाई रोक्ने प्रयास नगरेको देखिन्छ। दर्शकबिन, हामी यसको वास्तविकता बुझ्नको लागि यतिखेर सरिताको माइती घर आइपुगेका छौँ र स्थानीयहरूले पनि त्यहाँ केही सासहरू चलिरहेको, उसको हातहरू चलिरहेको देखेका रहेछन्। अस्पताल पनि समयमा नलगेको भन्ने कुरा आएको छ। आजभन्दा 6 दिन अगाडिको सरिता न्यौपाने प्याकुरेलले आफ्नै घरभित्र आत्महत्या गरेकी छिन् र आत्महत्या गर्नको लागि बाध्य बनाइयो, दुरुत्साहन गरियो भनेर उनका श्रीमान बलदेव प्याकुरेललाई दुरुत्साहनको मुद्दा परेको छ। यतिखेर अनुसन्धान भइरहेको छ। हामी सरिता न्यौपाने प्याकुरेलका दाई सन्तोष न्यौपानेसँग हामी केही कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
घटना कति गतेको हो?
यो जेठ 28 गते साँझ करिब 6, 6:30 त्यही बिचको हो। 5, 5, 5:30, 6।
घटना तपाईँलाई चाहिँ खबर कहाँबाट आयो अनि कसरी पुग्नुभयो त्यहाँ?
यो घटनाको यो हुँदाखेरि चाहिँ म चाहिँ जस्तो अहिले लकडाउनको बेलामा बेलुका सधैँ यसो खेल्न निस्किन्थेँ, म साथीहरूसँग ब्याडमिन्टन खेल्दै थिएँ। मलाई नि घरबाट मेरै श्रीमतीले फोन गरिन्, ए उता चाहिँ नानीले यस्तो के अरे आत्महत्या सुसाइड एटेम्प गर्नुभएछ भनेर खबर गरिन्। म त्यो थाहा पाउने बित्तिकै म हस्याङ फस्याङ गर्दै घर आइपुगेँ। घर आउँदाखेरि ठुली भान्जी चाहिँ अनि आमा, ठुली भान्जी, बुहारी अनि मेरो बुढी चाहिँ रोइरहेको रहेछन्। के भयो भन्दाखेरि ए सरू त बितिसक्नु भयो भने, अनि त्यसरी नै मैले थाहा पाएँ।
तपाईँ पुग्नुभयो घटनास्थलमा?
म घटनास्थलमा पुगिनँ, त्यसपछि हस्पिटल लगेको छ, यहाँ भरतपुर हस्पिटल लगेको रहेछ। अनि हामी म बुवा भएर भाइ चाहिँ पहिल्यै पुगिसकेको थियो, अनि म र बुवा चाहिँ अनि हामी हस्पिटलमै गएर हेर्दाखेरि मृत्यु घोषित गरिसकेको थियो। अनि
यो विषयमा तपाईँले त्यहाँका स्थानीयहरू भरतपुर 12मा जहाँ घटना भएको छ त्यहाँ स्थानीयहरूसँग केही कुराहरू भएको छ तपाईँको यो घटनाको विषयमा?
स्थानीयहरूसँग भएको छ, किनभने यो घटना घटेको जेठ 28 गते हो होइन। अनि 29 गते बिहान हामीले त्यो जाहेरी दर्ता गर्न उ गर्दाखेरि त्यहाँ बेलुका 5 बजीसम्म जाहेरी दर्ता भएन। अनि त्यो क्रममा चाहिँ त्यहाँ वरिपरिका जस्तो एकजना कैलाश थपलिया हुनुहुन्छ होइन, उहाँ हाम्रो अब आफन्त पनि पर्नुहुन्छ, बहिनीको नजिकको घर जोडेको। अब उहाँलाई बहिनीलाई त्यो झुन्डिएर काटेपछि हस्पिटल लिएर जानुपर्छ भन्ने मान्छे उहाँ नै हो होइन। उहाँसँग गफ भयो। त्यस्तै उहाँहरूको एकजना हुनुहुँदो रहेछ राज भण्डारी सर भन्ने, पछि सब व्यवस्थापनमा उहाँले सहयोग गर्नुभएको थियो उहाँसँग। अनि त्यहाँका वरिपरि हामी छिमेकी हौँ भनेर उहाँहरूसँग पनि त्यही हामी पुलिस थानामा भएकै दौरानमा चाहिँ गफ र भेटघाट भयो।
सरिताले 2064 सालमा बिहा गरिन्, त्यो पनि प्रेम विवाह होइन?
हजुर हो।
सम्बन्ध कस्तो थियो पछाडि उहाँहरूको बिहे पछाडिको सम्बन्ध चाहिँ कस्तो थियो?
यस्तो सुरुमा चाहिँ अब प्रेम विवाह थियो, त्यो पनि अन्तर्जातीय विवाह भएको भएर अब हाम्रो नेपाली समाजमा जे जति भने पनि त्यो जातीय विभेद अझै पनि छ होइन। अनि प्लस अनि घर अब हाम्रो उसमा परिवारमा त्यस्तो पहिला कहिले नभएको भएर सुरुमा चाहिँ त्यो अपनाउनलाई चाहिँ अलिकति उ भएको भएर अनि त्यो घरसँग सम्बन्ध राम्रो थिएन। तर पछि ठुली भान्जी जन्मिसकेपछि चाहिँ अनि आउने जाने हुन थाल्यो, राम्रो हुन थाल्यो। अनि ठुली भान्जी सानो हुँदाखेरि जस्तो ठुली भान्जीलाई यहीँ छोडेर बहिनी बेलुकामा जाने आउने पढाउने, भान्जीलाई यहीँ छोड्ने गरेर हाम्रै यहीँ माइतीले नै ठुली भान्जीलाई हुर्काइदिएको हो होइन। त्यसरी अनि त्यसपछि चाहिँ क्रमिक रूपमा चाहिँ सम्बन्ध राम्रो थियो होइन, उनीहरू पनि राम्रो हुँदै थियो, सबै राम्रै थियो।
दुवैजना शिक्षक शिक्षिका हुनुहुन्थ्यो होइन, ज्वाइँ र बहिनी। उहाँहरू एउटा शिक्षित परिवारको पनि हुनुहुन्छ। यो घटना यसरी हुन्छ भन्ने अपेक्षा थिएन, तर पनि सरिताको माइतमा आउने जाने हुँदाखेरि उनले माइतमा चाहिँ घर व्यवहारको दुःख सुखका कुराहरू चाहिँ के गर्थिन्?
यस्तो त्यही मैले अघि तपाईँलाई भनिहालेँ, जस्तो यो अन्तर्जातीय बिहे भयो होइन, अनि प्रेम विवाह भयो, त्यही भएर जस्तो ऊ चाहिँ अब अलि सानैमा अब उसको 18-19 वर्षमै बिहे भयो, सायद ब्याचलर फर्स्ट इयर पढ्दाखेरि नै बिहा भयो। त्यसपछि सुरुमा अब त्यो अन्तर्जातीय बिहा भएको भएर त्यो भएर जाँदाखेरि यता माइती पक्षसँग हामीसँग चाहिँ सम्बन्ध टाढियो होइन। अनि पछि भान्जी जन्मिसकेपछि फेरि घर आउने जाने भयो। तर त्यो हुँदा पनि जस्तो उसलाई चाहिँ अब त्यहाँ उसले त्यही गर्थ्यो होइन, पिट्थ्यो कुट्थ्यो भने पनि उसले आएर अब हामीलाई चाहिँ के अरे पहिला चाहिँ मलाई घरबाट चाहिँ अब जस्तो विद्रोह जस्तो गरेर होइन म उसैसँग बिहे गर्छु गर्छु भनेर त्यो हिसाबमा चाहिँ हामीले पनि ल त भनेर अनि त्यसरी बिहे गरेर पठाएको उसमा चाहिँ त्यो अनि त्यो केसमा जस्तो अनि आमा पनि बिरामी हुने अनि बहिनी पनि बाहिर छैन, अनि हामी दाजुभाइ पनि कहिले कता कहिले कता कहिले स्वदेश कहिले विदेश भएको उसमा चाहिँ त्यो हिसाबमा चाहिँ अनि माइतीमा आउने अनि त्यो आफ्नो दुःख व्यथा उ गर्ने उसको थिएन। अनि उसको नेचर कस्तो भने जस्तो 12 ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै ऊ बिहे गरेर गएको होइन, अनि उसले चाहिँ अरूको अगाडि चाहिँ म गरेर देखाउँछु भन्ने खालको त्यो एउटा हिम्मत भएको त्यस्तो थियो होइन। अनि त्यही सुसाइड एटेम्प गऱ्यो भन्दा सुरुमा मनमा नै त्यही आएको थियो कि यस्तो उसले सुसाइड गर्छ भनेर हामीले कुनै त्यो उसमा सोच्नै सक्दैनौँ कि त्यो हुन्छ नि जुन एउटा नेचरले गर्दा होइन, त्यो हिसाबमा चाहिँ उसले त्यो गर्छ भने हाम्रो उनै थिएन। अनि माइतीसँग अब आएर अब बोलाएको बेलामा आउने उ गर्ने, चाडपर्वमा आउने जाने हुन्थ्यो, आउँदा आउँदा हाँसखेल गर्ने ऊ हुन्थ्यो। अब त्यहाँ अब दुःख सुखको कुरा अब दाजुभाइसँग उसँग त्यस्तो सेयर गर्ने भन्ने त्यस्तो हुँदैन, आमासँग हो होइन। आमासँग पनि उसले खासै खेलाउँथेन। अब अरू हामीले घर छिमेकमा बुझ्दा पनि घर छिमेकमा पनि खासै धेरै कोहीसँग नबोल्ने रहेछ। जस्तो पसल गयो भने पसल जाने, सिधा आउने, हाँस्ने बोल्ने होइन, त्यो भनेको। अनि त्यही उत्पीडा भयो होइन। अनि घरभित्र पनि अब बुढाको भयो, त्यसपछि ठुलो छोरी पनि त्यस्तै ऊ बाउसँगै मिलेर आमालाई नै उ गर्ने खालको हो होइन। सानी छोरी त अब अहिले पनि गयो भने मामा घर जाऊँ भन्यो भने उफ्री उफ्री मामा घर जाने भने उफ्रिँदै आउँछ कि, किन यो सेकेन्ड ऊ भनेको चाहिँ सानी छोरीको जब जन्म भयो त्यसपछि नै झन् अझ यो यातना चाहिँ अझ बढेको भन्ने चाहिँ अहिले हामीले यसरी साथीभाइसँग छरछिमेकसँग बुझ्दा त्यसरी बुझेका छौँ।
तपाईँले चाहिँ दुर्सानको मुद्दा चाहिँ ज्वाइँ बलदेव प्याकुरेललाई दुर्सानको मुद्दा लाउनु भएको छ होइन, यसका आधारहरू चाहिँ के के छन् भनिदिनु?
जस्तो दुर्सानको मुद्दाको यो आधार भनेकै अब त्यही नै हो। तपाईँको जस्तो परिवारकोमा एक हेर्नुभयो भने मास्टर्स इङ्ग्लिसमा पढेको मान्छे, एउटा बोर्डिङ पढाएर बसेको मान्छेको अहिलेसम्म फेसबुकमा एकाउन्ट छैन होइन। उसको अनि फोनमा हेऱ्यो भने कन्ट्याक्ट डिटेलमा के अरे परिवारको सीमित मान्छेको हुन्छ, त्योभन्दा बाहिर उसको कन्ट्याक्ट त्यस्तो छैन। अनि अर्को हेर्नुहुन्छ भने तपाईँ अब जस्तो उसको अब उसले लाउने खाने हुन्छ नि, जुन एउटा लाउने कपडादेखि अनि के लाउने के नलाउनेसम्म पनि उसको हाम्रो अब ज्वाइँले नै उ गर्ने रहेछ। जस्तो अब अहिले स्कुलको म्याडमहरूले भन्नुहुन्छ, म्याडम हामी यसरी जाने, कपडा किन्न जाने यस्तो भन्दाखेरि अब जो के अरे मेरो त श्रीमानले बाइक चलाउनुहुन्छ, श्रीमानले गएर किनेर ल्याइदिनुहुन्छ, म त जान्न भन्ने त्यो समूहको चाहिँ अहिले खुल्दै आएको छ होइन। किन हामी त्यतिखेर हामीले त्यस्तो त्यो कुराहरू हामीले त्यति ध्यान दिएन, किन अगाडि हेर्दा राम्रो थियो होइन, अब राम्रै थियो, अब सेटल यता घर बनाएर बसेको थिए, दुईवटा भान्जीहरू थिए, दुईजनाकै जागिर थियो, ऊ थियो होइन, राम्रै थियो। त्यो हिसाबमा अब त्यो नेगेटिभ ऊ सोचिँदैन नि त। जस्तो हामी पनि आफू पनि त्यसै पहिले भोगेको अथवा अरू कसैले त्यो गरेको भए पो ए यसले यस्तो गर्दो रहेछ, यसो गर्दो रहेछ भन्ने हो। अनि जस्तो जुन घटना घटेको दिन छ त्यही दिन पनि तपाईँको के अरे बिहान सासू र बुढाको झगडा परेको छ होइन, सासू र बुढाको झगडा परेको छ। त्यसपछि सासू आफ्नो घर सौरा जानुभयो, बहिनी त्यहीँ छ। अनि त्यो घटनाभन्दा अगाडि तल गएर बोडी रोपेर आएको छ अरे। बोडी रोपेर आएर माथि आएर सानो छोरीलाई दही चिरा खुवाउँदा खुवाउँदै ल भात पका यसो गर भन्दाखेरि मैले सधैँ पकाएको भात त हो नि के भन्ने त्यही कुराहरूमा झगडा परेर ल तिमीहरूको यत्रो टर्चर म सर्ने, म झुन्डेर मर्छु भनेर ऊ तल माथिको जस्तो तेस्रो तल्लाबाट दोस्रो तल्लामा त्यस्तै झरेको हो होइन, त्यो ऊ फालेर अथवा त्यही हो मैले बुझेको। त्यो झर्दाखेरि उस श्रीमानकै अगाडि त्यसरी अब कोठामा छिरेर म मर्छु भनेर आउँदाखेरि पनि श्रीमानले केही पनि गरेन। पछि आएर भान्जीले हेरेर चाहिँ ल मम्मी त यस्तो झुन्डिन ला भन्दा श्रीमानले गएर झ्यालमा गएर चाहिँ ए यसो नगर, मैले यसो नगर, गर्नुहुन्न, छोरीहरूको मुख हेर भनेर मैले सम्झाउन खोजेँ भनेर श्रीमानले प्रहरीको अगाडि खुद अस्ति त्यही बयान दिएको छ होइन, त्यही बोलेको छ। त्यो भनेको त जस्तो कोही मैले मन पराएको मान्छे मैले माया गर्थेँ, मैले उसलाई चाहन्थेँ भने त म त्यहाँ के अरे झ्यालबाट अर्ती उपदेश दिनको साटो हार गुहार गर्थेँ अथवा त्यो ढोका फोड्न उ गर्न जान्थेँ नि त। त्यहाँ एउटा छ होइन, उसले के अरे उसलाई अब जस्तो कतिसम्म टर्चर दिएको रहेछ भन्ने कुरा उसमा चाहिँ। अनि अर्को भनेको तपाईँको डोरी काटिसकेपछि नै जस्तो ढोका फोड्यो, त्यसपछि अर्को तलको मान्छे आएर ढोका फोड्यो, अर्को मान्छेले आएर डोरी काटेको छ। त्यसपछि उसले त्यो ढोका फोड्ने मान्छे डोरी काट्ने मान्छे तपाईँहरू तल जानुहोस् केही पनि छैन भन्दा त्यतिखेर हातखुट्टा चलिरहेको अरे उसको होइन, आँखा हेरिरह। त्यो मान्छेलाई चाहिँ हस्पिटल ल्याउन छोडेर उसले सबलाई घर बाहिर निस्काएर त्यो गरेको छ, त्यो भयो। अनि जस्तो दुर्सानकै उसमा हेर्नुहुन्छ भने तपाईँको साथीहरूसँग यसरी बुझ्दाखेरि चाहिँ छरछिमेकमा बुझ्दा अब ऊ कोहीसँग नबोल्ने ऊ नगर्ने, किन यत्रो पढेको यत्रो पढाउने मान्छे त छरछिमेकमा कुरा हुन्छ, यसो उसो हुन्छ, सेयरिङ हुन्छ होइन। त्यो अब त्यो साथीहरूसँग पनि छैन, कोहीसँग पनि छैन। उसलाई त दुर्सान भन्दैन, अझ त्यो एउटा ट्र्याप जस्तो कि तपाईँको के अरे माइती जाम भन्यो भने माइतीसँग पहिले सम्बन्ध बिग्रेको थियो होइन, उसको दिमागमा मैले अहिले सो मनोविज्ञान उसमा सोद्धाखेरि माइतीसँग पहिले सम्बन्ध बिग्रियो कहाँ जाउँ, घरमा हेऱ्यो भने बुढाको टर्चर छ, छोरीले पनि त्यस्तो गर्दैन। अनि त्यही उसको लास्टमा निचोड भनेको के भन्दा अब म बाँच्नुभन्दा केही छैन भनेर त्यो हिसाबमा चाहिँ आत्महत्याको लागि प्रोत्साहित गरिएको हो। अनि आत्महत्या गरिसकेपछि नि ऊ जिउँदै थियो नि त, ऊ के उसलाई डोरी काट्दासम्म उसको के अरे हातखुट्टा चलिरहेको छ, आँखा हेरिरह होइन, उसलाई एक त त्यो झुन्डिन जाँदा जाँदै रोकेको छैन, अर्को भनेको त्यहाँ काटेको आधी घन्टा एक घन्टासम्म उसलाई हस्पिटल ल्याएर पुऱ्याएको छैन। हस्पिटल ल्याउने कुरामा नि त्यत्रो 100-150 जनाको भिड लागेको अरे त्यहाँ मान्छेहरू माथि गएर ल यसो गरौँ भन्दाखेरि कसैलाई उसले घरमा छिर्नै दिएको छैन। त्यहीँ घर साइडको के अरे हाम्रो त्यही कैलाश थपलिया भन्ने हुन्छ, उहाँले गएर ल कहाँ यस्तो गरेको ऊ भनेको मेरो टाढाको नाता पर्नुहुन्छ होइन, उहाँले भन्दाखेरि बल्ल अनि ल्याएर हस्पिटल लिएर आयो, ढिलो गरेको छ कि भनेपछि त्यहाँ त त्यो एउटा नियोजित उसको चाहिँ नियतमै खोट थियो भन्ने त्यहाँबाट देखिन्छ नि त।
हामी यसै सन्दर्भमा सरिताको दाईसँग कुराकानी गरेका छौँ। जस्तो कि त्यहाँ यो अवस्था तपाईँले बुझ्नुभयो होइन, स्थानीयसँगको तपाईँले एउटा दुर्साङ मुद्दा त दिइसक्नु भएको छ, प्रहरीले यसको अनुसन्धानहरू गर्ला होइन। अब यो जुन घटनाको विषयमा जुन भान्जीहरू हुनुहुन्छ, भान्जीहरूको चाहिँ भनाइ के छ? भान्जीहरू घरमै थियो त्यो बेलामा?
भान्जीहरू दुईजनै घरमै थिए। अब जस्तो मैले अघि भनिसकेँ तपाईँलाई, बिहान सासू र छोरा र आमाको झगडा पऱ्यो होइन। त्यो छोरा र आमाको झगडा पनि त्यही जग्गा आमाको नाममा 8 कट्ठा जग्गा रहेछ होइन, सुन्न आएको अहिले चाहिँ होइन। अनि त्यो जग्गा चाहिँ अहिले हाम्रो बलदेवले चाहिँ ज्वाइँले उसले चाहिँ मेरो नाममा पास गरिदियो नत्र ऊ हुन्छ भने त्यही कुरामा चाहिँ सधैँ झगडा पर्दो रहेछ आमा छोराको। अनि त्यो दिन बिहान पनि आमा छोराको झगडा पर्दा अनि आमा घर छोडेर निस्क्यो, त्यसपछि ऊ भयो होइन। त्यसपछि घरमा भनेको दुईवटा भान्जीहरू अनि
ठुली भान्जी कति वर्षको भयो?
ठुली भान्जी अहिले 11-12 वर्षको भयो होला सायद। हजुर,
ठुली भान्जी चाहिँ त्यो बेलामा के गर्दै थियो, के बुझ्नु भएको छ?
सबै माथि नै थिए उनीहरू। खाजा जस्तो उसले बिहान तल गएर होइन, तल बारी घर उताको बारीमा लगाएको रहेछ, त्यहाँ बोडी रोपेर माथि अब खाजा खाने भनेर दही लिएर माथि चढेको अरे। अनि त्यही खाजा खाने उसमै त्यही दही र चिउरा सानी भान्जीलाई खुवाउँदा खुवाउँदा नै त्यहाँ के के भनाभन भयो के भयो, अनि त्यही फालेर नै अनि ऊ चाहिँ ल म मर्छु झुन्डिन्छु भनेर तल कोठामा आएको हो। ठुली भान्जीले अनि भन्दा जान्छ ऊ चाहिँ अझ बाथरुममा थियो अरे ठुली भान्जी।
ठुली भान्जीलाई बाथरुमबाट निकालेर, बाथरुमको त्यो कोठामा चाहिँ दुईवटा ढोका छ कि, एउटा बाथरुमको ढोका, उता अर्को ढोका छ होइन। बाथरुमको ढोका चाहिँ ठुली भान्जीलाई चाहिँ बाथरुमबाट निकालेर ल हट भनेर हटाएर अनि त्यो ढोका लगाएर अर्को ढोका पनि लगाएर रहेछ कि। त्यति गर्दासम्म पनि अब उसले चाहिँ आएर चाहिँ अरूलाई हारगुहार गर्ने अथवा त्यो ढोका फोड्ने उ गर्ने त्यो कुनै प्रकारको गरे छैन। त्यो घरमा चारजनै थिए त्यो घटना घट्दा। हजुर।
यो घटनामा अब चाहिँ तपाईँले न्याय पाऊँ भनेर एउटा चाहिँ जाहेरी दिनुभएको छ होइन, कानुनले तोकेका एउटा मापदण्ड होला। तपाईँलाई चाहिँ कस्तो खालको न्याय पायो भने तपाईँ चित्त बुझ्दो हुन्छ, बहिनीले न्याय पाउँछ भन्ने लाग्छ?
अब न्याय त अब कानुनले जे अब अनुसन्धानले उ गर्छ होइन, अनुसन्धानले जे गर्छ अब न्यायालयले त्यसमाथि नै उसले दिने हो खास। अनि दुरुत्साहनको मुद्दामा चाहिँ 5 वर्षसम्म कैद अथवा त्यो कति कति जरिमाना भन्ने के रहेछ, अस्ति त्यही ऊ दिने बेला मैले हेरेको थिएँ, त्यो नै हो। अनि अब हाम्रो अहिलेको अब कन्सर्न भनेको त्यो अनुसन्धानको पाटो त अनुसन्धानको पाटोमा छँदैछ। अबको ऊ भनेको त जस्तो हाम्रो त बहिनी गयो नि त, अब दुईवटा भान्जीहरू सानै छन्, अब ऊ त आज 2-4 दिन जेलमा छ, 1 वर्ष बस्ला, 2 वर्ष बस्ला अथवा 1 महिनामा निस्केला। त्यसपछि भनेको अब छोरा मान्छेको जातले अर्को बिहे नगरी बस्दैन होइन, उसले अर्को बिहे अवश्य नै गर्छ। त्यो केसमा अब सबै हामी त के अरे मर्कामा पर्ने त हामी माइती पक्ष नै हो, किनभने हाम्री बहिनी छोरी गई, तर अब त साना भान्जीहरू छन्। अनि अब हाम्रो अबको ऊ भनेको चाहिँ जस्तो त्यो अहिले भएको घर जग्गा पनि बहिनीको नाममा छ होइन, त्यो भनेको पनि माइती पक्षले हामीले सहयोग गरेर अनि त्यो जग्गा ऊ किनेर अनि घर बनाएर बसेका हुन् उनीहरू। अनि अबको हाम्रो ऊ भनेको अनि त्यहाँका स्थानीय अस्ति वडा अध्यक्ष हुनुहुन्थ्यो, अनि स्थानीय त्यहाँका उहरूको ऊ पनि भनेको पनि अब त्यो भान्जीहरूलाई चाहिँ फ्युचरलाई चाहिँ कसरी सेक्योर गर्ने भन्ने ऊ हो होइन। अनि हामीले जस्तो बलदेव प्याकुरेल विरुद्ध यो मुद्दा गर्नु भनेको चाहिँ अरू नेपाली जति चेलीहरू छन् उनले चाहिँ हाम्री बहिनीले जस्तो उत्पीडित भएर ऊ भएर ज्यान दिन फाल्न नपरोस्, अरू कसैलाई त्यस्तो छ भने अगाडि आएर बोलुन् होइन, गरून्। त्यो भनेको त एउटा अरूलाई पनि एउटा चाहिँ अरू हामी जसरी पीडित भयो अरू माइती त्यसरी पीडित नहुन् भनेर एउटा नैतिकताको हिसाबमा पनि अथवा अनि एउटा न्यायको हिसाबमा पनि सबैले चाहिँ दण्ड गरेपछि सजाय पाउनुपर्छ भन्ने एउटा ऊ चाहिँ समाजमा स्थापित हुनुपर्छ भन्ने हाम्रो सोच हो होइन। अब उसले 1 वर्ष 1 महिना बस्ला, 2 वर्ष बस्ला, 3 वर्ष बस्ला भन्ने त्यो भनेको न्यायालयले गर्ने कुरो हो। तर त्यो अब त्यो भनेको अनुसन्धानको पाटो हो होइन। अब हाम्रो बहिनी त गइसक्यो, अनि हाम्रो अबको कन्सर्न भनेको चाहिँ त्यही भान्जीहरूको भविष्यलाई कसरी सुनिश्चित गर्ने, उनीहरूलाई कसरी चाहिँ राम्रो बाटोमा डोराउन सकिन्छ। अब उनीहरूको आमा छैन होइन, अब उनीहरूले बिस्तारै त्यो आमालाई त फिल गर्छ नि त, अब जति बढ्दै ठुला हुँदै जान्छन् अनि मेरो आमा छैन भन्ने हुन्छ। पछि अब उसको बाउले अर्को बिहे गर्ला, सौतनी आमा होला, त्यो व्यवहार होला होइन। त्यो हिसाबमा चाहिँ उनीहरूलाई कसरी उ गर्ने भन्ने नै अबको हाम्रो ऊ हो होइन। अब त्यो सजायको उसमा चाहिँ अब अनुसन्धानले जे अब कानुनले ठहराउने हो, अनि अनुसन्धान चाहिँ निष्पक्ष हुनु पर्यो। कुनै राजनीतिक दबाब अथवा कसैको दबाबमा चाहिँ अनुसन्धान चाहिँ मोडिनु भएन, तोडिनु भएन भन्ने हाम्रो माग्ने त्यही हो र हामीले चाहेको पनि त्यही हो।
जस्तो कि सरिताले घरमा आमालाई म मर्छु आमा भनेर भनेको रहेछन्, यो कुरा थाहा छ हजुरलाई?
मर्छु त्यसरी भन्नु त त्यस्तो कुरा त खै त्यस्तो कुरा
घर व्यवहारमा चाहिँ के समस्या परेपछि त्यो कुरा चाहिँ आमासँग सेयर गरेको थियो भन्ने कुरा बुझिएको छ।
घर व्यवहार होइन, हजुरआमा अलिअलि बिरामी हुनुहुन्छ होइन, औषधि खाँदै हुनुहुन्छ, त्यही भएर त्यस्तो कुराहरू उसले सेयर गरिन होला।
हजुर, जब चाहिँ घरमा अलिकति टर्चर भएपछि
किनभने सेयर गर्ने भएको भए बाबा हुनुहुन्थ्यो, हामीहरू थियौँ होइन, अथवा अनि त्यो अघि मैले भने घर नजिक भएको कैलाश भन्ने उहाँ हाम्रो नाता नि पर्ने हो। सधैँ घर बनाउँदाखेरि रङ लाउने कहाँबाट रङ लाउने, कहाँ इँटा कहाँबाट ल्याउने दाइ, ट्याङ्की कहाँबाट ल्याउने, एउटा मन्दिर बनाउँदा कहाँबाट गर्ने भनेर सबै व्यवहारिक सल्लाह सबै उसँग ल्याएको हो होइन, घरमा आएर नि लिने गरे हो। तर उसले व्यवहारिक सबै कुरा भने तर आफ्नो मनको कुरा व्यक्तिगत कुरा चाहिँ घरमा त्यसरी सेयर गरिन जस्तो लाग्यो मलाई लाग्दैन।
यो तपाईँहरूले चाहिँ जाहेरी दिँदाखेरि प्रहरीले चाहिँ सुरुमा जाहेरी चाहिँ लिन नमानेको, गाह्रो मानेको भन्ने कुराहरू आएको छ, के हो यो वास्तवमा?
हो, हामीले त्यो घटना घटेको भोलिपल्ट बिहान हामी चाहिँ उता पोस्टमार्टम गर्ने, त्यसको लागि चाहिँ जाहेरी दिनुपर्छ अरे भनेर हामी पहिला चाहिँ हस्पिटल पुगेका थियौँ, हामी दाजुभाइ अनि बुवा पनि हुनुहुन्थ्यो, अरू साथीहरू होइन, आफन्तहरू हुनुहुन्थ्यो। त्यसपछि हामी एक उसले चाहिँ के रहेछ त त्यहाँ, अब हामी माइती पछि त कोही पनि गएको थिएन, अनि छरछिमेकमा के रहेछ बुझ्न जाउँ भन्दाखेरि चाहिँ त्यही अब त्यस्तो चारजना मात्रै भएको होइन, अघि भनेको कुराहरू, अनि ढिलो ल्याएको भनेपछि त्यहाँ शङ्कास्पद देखेपछि चाहिँ अब हामी जाहेरी दिनुपर्छ भनेर हामी दाजुभाइ त्यहीँ पुलिस थानामै थियौँ होइन। जिप्रकामा गएर बस्दाखेरि ज्वाइँले चाहिँ आफैले के अरे झुन्डिएर आत्महत्या भनेर उसले आफ्नै पक्ष उसबाट चाहिँ जाहेरी बनाएर ल्याइसकेको रहेछ होइन। त्यो ल्याएर पुलिसलाई दिँदै अनि त्यसपछि मैले त्यहीँ अनुसन्धानको त्यो असही अनि अर्को अधिकृत नै हुनुहुन्थ्यो इन्सपेक्टर सायद, अनि यो के हो कसो हो भनेर मैले कुरा निकालेँ। त्यसपछि यस्तो यस्तो भन्दा होइन हामीलाई शङ्का छ, हामी चाहिँ यो जाहेरी गर्न मान्दैन, हामी आफ्नो तरिकाले लिएर आउँछौँ भनेर। अनि त्यसपछि त्यहाँ अनि हामी जाहेरी भनेर आयो गर्न गयौँ। अनि पछि आउँदा चाहिँ अनि खास अब पुलिस प्रशासनको नि ऊ होला त्यो होइन, उहाँहरू चाहिँ त्यो जाहेरी लिन नखोज्नु, उहाँहरू पनि उम्किन खोज्या होला सायद एउटा उसमा। अनि अर्को भनेको चाहिँ जस्तो त्यहाँ चाहिँ अब स्थानीय त्यो प्रेसर पनि हो नै हो होइन, त्यसले गर्दा पनि अब लिन नमानेको होला। अनि अन्तिममा चाहिँ 5 बजे चाहिँ बल्ल बल्ल अब अफिस बन्द हुने भयो भन्ने बेला भयो, बेलुका 5 बजे चाहिँ अनि बल्ल जाहेरी दर्ता भयो ल भनेपछि अनि हामी माइती पछि त्यहाँबाट निस्किया हो। अझ दर्ता नम्बर माग्दाखेरि चाहिँ पुलिस प्रशासनले दर्ता नम्बर चाहिँदैन, तपाईँहरू जानुहोस्, भोलि आएर लिएर हुन्छ, तपाईँको जाहेरी दर्ता भयो भनेर चाहिँ अनि त्यो 4-5 जना ऊहरू राखेर त्यसरी हामीलाई पठाउनु भयो।
दर्शकवृन्द, हामी यतिखेर चितवन जिल्लाको भरतपुर उपमहानगरपालिकामा छौँ, महानगरपालिकामा छौँ र सरिताले आत्महत्या गरेकी छिन् र सरिताको आत्महत्यामा उनका श्रीमान बलदेव प्याकुरेललाई दुरुत्साहनको मुद्दा लागेको छ। दर्शकवृन्द, यसको वास्तविकता बुझ्नको लागि हामीले आज माइती पक्षसँग कुराकानी गऱ्यौँ। यतिखेर भने चितवन जिल्लाको भरतपुर महानगरपालिकाबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल। टाइमिङ छ।
Thanks for watching Pol TV. Don't forget to subscribe and press the bell icon.